आज तपाईँ र मलाई पनि पवित्र आत्मा दिइएको छ। आमेन। जुन आत्माको शक्तिमा हामी जे गर्छौँ उहाँको आत्माको शक्तिमा गर्छौँ, प्रचार गर्छौँ उहाँको आत्माको शक्तिमा, जहाँ जान्छौँ उहाँको अभिषेकलाई लिएर जाने व्यक्तिहरू हामी हौँ। किनभने त्यति बेलाको समयमा मात्र होइन, पवित्र आत्माको उपस्थिति अहिले पनि छ। आमेन। हामी यस ठाउँमा आउनुभन्दा अगाडि पवित्र आत्मा हाम्रो लागि आउनुभएको छ। यो विश्वास गर्नुहुन्छ? हामी यस ठाउँमा आउनुभन्दा अगाडि पवित्र आत्मा परमेश्वर येशू ख्रीष्ट यस ठाउँमा चाहिँ हुनुहुन्छ। त्यो विश्वास चाहिँ हामीमा भयो भने अझ सङ्गतिमा उत्साह, अझ परमेश्वरमा जागृति। अनि त्यति बेला यहुदीहरूले चाहिँ यो उत्सवलाई चाहिँ एउटा व्यवस्था अध्ययन गर्ने र के भन्छ जागृति हुने र नवीकरण हुने उत्सवको रूपमा त्यति बेला मनाउँथे भने आज पनि आज पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ भने हाम्रो जीवन पनि नवीकरण हुन्छ है। हामीमा चाहिँ आशिषित जीवन जिउन सक्छौँ, एउटा उदाहरणीय जीवन जिउन सक्छौँ भन्ने कुरा हामीले यस खण्डहरूबाट हामीले पढ्न सकिन्छ। नयाँ करारमा आएर चाहिँ पेन्टिकोसमा चाहिँ एउटा अचम्मको काम भएको छ। अनि जसलाई चाहिँ आज हामीले नयाँ करारमा आएर चाहिँ हेर्छौँ भने एस्टर पछिको 49 दिन पछिको पहिलो दिन अर्थात् 50औं दिन जब येशू ख्रीष्ट चाहिँ मृत्युमाथि पुनरुत्थान हुनुभयो, त्यो दिनबाट हामीले काउन्ट गर्दै आयौँ भने आजको दिन चाहिँ 50औं दिन रहेछ। अनि जुन दिनलाई चाहिँ हामीले पेन्टिकोसको दिन भनेर चाहिँ मनाउँछौँ। अनि जुन दिनमा चाहिँ चेलाहरूका परमेश्वरले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा भर्खरै पढ्दै हुनुहुन्थ्यो नयाँ करारबाट, परमेश्वरले सल्लाहकार तिमीहरूको बिचमा चाहिँ पठाउनुहुन्छ होइन, प्रतिज्ञा गर्नुभएको। उहाँले चाहिँ हेल्पर अर्थात् सहयोगको लागि चाहिँ पठाउँछु, मैले पिता कहाँ चाहिँ गएपछि पठाउँछु भनेर त्यो हामीले यूहन्नाको पुस्तकबाट पढ्यौँ होइन। त्यो सल्लाहकार चाहिँ पठाइएको दिनलाई चाहिँ आज हामीले पेन्टिकोसको दिनको रूपमा चाहिँ मनाउँछौँ। जुन दिन चाहिँ आज हाम्रो लागि एकदमै आशिषमयको दिन हो। आज तपाईँ पवित्र आत्मा चाहिँ आज हाम्रो परमेश्वर हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर, एक परमेश्वर हुनुहुन्छ। जुन दिन चाहिँ आज चेलाहरू कहाँ चाहिँ उहाँ आउनुभएको थियो र चेलाको बिचमा बास गर्नुभएको थियो भन्ने कुरा चाहिँ हामीले भर्खरको खण्डबाट चाहिँ हेऱ्यौँ। अनि यो चाहिँ पेन्टिकोस भनेको चाहिँ ग्रिक शब्द हो। अनि ग्रिक चाहिँ पेन्टिकोस्टे भन्ने शब्दबाट चाहिँ सुरुवात भएको रहेछ। अनि यो चाहिँ जसको अर्थ चाहिँ 50औं दिन भन्ने हुँदछ। अनि योभन्दा अगाडि हामीले येशू ख्रीष्टको स्वर्गारोहण 40 दिनमा हामीले को विषयमा वचन हेर्दै थियौँ अघिल्लो शनिबार। अनि आज चाहिँ 50औं दिन हो, आज चाहिँ पेन्टिकोसको दिन हो। जुन दिन चाहिँ अनि यहुदी चलन अनुसार चाहिँ लामो समयदेखि चाहिँ चलि आइरहेको यहुदी चलन चाहिँ के थियो त भन्दाखेरि एउटा फसलको उत्सवको रूपमा चाहिँ तिनीहरूले मान्दै आएको चलन रहेछ। जुन दिन चाहिँ इसरायलीहरूले आफ्नो फसल चाहिँ को पहिलो फल चाहिँ तिनीहरूले चाहिँ परमेश्वरलाई भनेर चढाउने रहेछ त्यस दिनमा। हेर्नुहोस् है। अनि यो दिन चाहिँ कसरी गणना गरिन्छ त भन्दाखेरि जब निस्तार चाड इसरायलीहरूले मनाउन थाल्छ, निस्तार चाडको रातदेखि गन्दै आएर 50औं दिन कहिले पुग्यो नि त्यो दिनमा चाहिँ तिनीहरूले पेन्टिकोसको दिन भनेर चाहिँ मनाउने रहेछ है। ब्याकग्राउन्डमा हामीले हेऱ्यौँ भने त्यो कुरा पाउँछौँ। अनि यसलाई चाहिँ साताहरूको चाड पनि भनिएको छ। प्रभु येशू ख्रीष्टको नाममा यहाँ उपस्थित सम्पूर्णलाई जय मसीह। हामी आजको वचनतर्फ लाग्नेछौँ। त्यसभन्दा अघि वचनको निम्ति, अगुवाईको निम्ति, प्रार्थना गरिदिनको निम्ति हाम्रो अग्रज हुनुहुन्छ यहाँ अगाडि, हाम्रो अङ्कल, उहाँलाई मैले वचनको निम्ति प्रार्थनाको लागि आग्रह गरेँ।
हाम्रो स्वर्गमा विराजमान हुनुहुने पवित्र पवित्र महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ यस समय हामीलाई यो मौका दिनुभएको लागि तपाईँलाई धन्यवाद। अनि जब हामी यहाँ आएका छौँ, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ भनिकन हामी विश्वास गर्दछौँ। र अहिले जसरी तपाईँको पवित्र वचन हाम्रो बिचमा हाम्रो दाइ देवेन्द्रले ल्याउनु भएको छ, ल्याउँदै हुनुहुन्छ र उहाँलाई तपाईँले आफ्नो मुखपात्र बनाएर प्रभु हामीलाई तपाईँले आफ्नो वचन दिनुहोस्। तपाईँ जान्नुहुन्छ हामीलाई कुन वचनको आवश्यकता छ आज, अनि त्यसरी नै तपाईँले हामी एक एकको मनलाई पनि, एक एकको आत्मालाई, एक एकको हृदयलाई तपाईँले खोल्नुहोस्। हाम्रो आत्माको ढोकाहरूलाई खोलिदिनुहोस् ताकि हामी बुझ्न सकौँ, हामी सुन्न सकौँ, बुझ्न सकौँ, मनन गर्न सकौँ अनि सबै वचनहरूलाई हामी आफ्नो जीवनमा प्र्याक्टिकल रूपमा प्रयोग गर्न सकौँ भन्ने प्रार्थना छ। हाम्रो भाइलाई अनि हामी सबैलाई तपाईँको चरणमा सुम्पदछौँ, ख्रीष्ट येशू प्रभुको नाममा।
आमेन। हुन्छ, अङ्कललाई धेरै धन्यवाद। हामी यो समय आजको वचनतर्फ लागौँ। प्रेरित 2 अध्यायबाट आजको वचन हामी हेर्नेछौँ। तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ प्रेरितको पुस्तक 2 अध्याय। गएको हप्ताहरूमा हामीले एउटा यो वचन चाहिँ सिरिजको रूपमा नै सरसर्ती के के भएको थियो त, येशू ख्रीष्टको मृत्युदेखि लिएर होइन, उहाँको पुनरुत्थान अनि उहाँको पुनरुत्थान हुनु भइसकेपछि उहाँले चेलाहरूसँग बसेर के के काम गर्नुभयो संसारमा र भन्ने कुरा हामीले हेर्दै थियौँ। अनि गएको हप्ता हाम्रो प्रचारक रूपेश जीले बताउँदै हुनुहुन्थ्यो येशू ख्रीष्टको स्वर्गारोहणको विषयमा। उहाँ गएको हप्ताको 2 दिन अघि येशू ख्रीष्ट चाहिँ 40 दिन पछि चाहिँ उहाँ चाहिँ स्वर्गारोहण हुनुभएको र हाम्रो बिचमा चाहिँ उहाँले सबै चेलाहरूको बिचमा चाहिँ मनमा उब्जेका प्रश्नहरूको सबै जवाफ दिएर अनि चेलाहरूलाई जिउनु पर्ने र वचन कसरी पालन गर्नुपर्ने र परमेश्वरको प्रतिज्ञा के हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ सिकाएर चाहिँ उहाँ अस्तिको हप्ताको 2 दिन अघि चाहिँ स्वर्गारोहण हुनुभएको दिन भनेर हामीले प्रचारमा सुन्यौँ भने यो हप्ता चाहिँ एकदमै महत्त्वपूर्ण दिन रहेको छ। प्रेरित 2 अध्याय पेन्टिकोसमा पवित्र आत्माको आगमन भन्ने विषयलाई हामी हेर्नेछौँ। यसभन्दा अघि चाहिँ अनि यो पुस्तक चाहिँ प्रेरितको पुस्तक चाहिँ लुक्का भन्ने एकजना डाक्टर हुनुहुन्थ्यो, उहाँले लेख्नुभएको पुस्तक। अनि योभन्दा अघि चाहिँ उहाँले लुक्काको पुस्तक चाहिँ लेख्नु भएको छ, जसमा चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ अनि येशू ख्रीष्टले के के काम गर्नुभयो, येशू ख्रीष्ट हाम्रो बिचमा रहेर चाहिँ के के काम गर्नुभयो भन्ने कुरा चाहिँ बताउनको लागि अनि थियोफिलस भन्ने एकजना माननीय त्यति बेलाको रोमी साम्राज्यको एउटा माननीयलाई चाहिँ बताउनको लागि चाहिँ लुक्काको पुस्तक लेख्नुभएको थियो भने यो प्रेरितको पुस्तक चाहिँ अनि लुक्काले चाहिँ थियोफिलस भन्ने व्यक्तिलाई चाहिँ पठाएको कुरा चाहिँ हामीले पाउन सक्छौँ। अनि यसमा चाहिँ पवित्र आत्माको काम, मण्डलीको सुरुवात र चेलाहरूले चाहिँ के के गरे र पावलको जीवनी चाहिँ कस्तो तरिकाले बित्यो र मिसनको काम कसरी सुरु भयो र पहिलो शताब्दीको मण्डली कसरी सुरु भयो भन्ने विषयमा चाहिँ हामीले प्रेरितको पुस्तकमा चाहिँ हामीले सरसर्ती हेर्न पाउँछौँ। अब हामीले भर्खरै हेर्दै गरेको खण्ड चाहिँ पेन्टिकोसमा पवित्र आत्माको आगमन भन्ने रहेको छ। यहाँ चाहिँ यस्तो लेखेको छ, म एक दुई पदहरू पढेर प्रवेश गर्न चाहेँ। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। आमेन। यहाँ चाहिँ एउटा अचम्मको घटना चाहिँ के भएको छ भन्दाखेरि यसभन्दा अगाडि हेऱ्यौँ भने येशू ख्रीष्टको स्वर्गारोहण हुँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभएको थियो त भन्दाखेरि तिमीहरू चाहिँ यरूशलेम छोडेर कतै नजानु, परमेश्वरले प्रतिज्ञा गर्नुभएको आत्मा जबसम्म तिमीहरूमा आउँदैन तबसम्म कतै नजानु भन्ने आज्ञा तिनीहरूलाई या प्रेरित 1 अध्यायमा चाहिँ दिएको थियो। यसकारण चाहिँ यो प्रेरितको पुस्तकमा सरर हेर्दैखेरि यहाँ चाहिँ दोस्रो तलामा चाहिँ चेलाहरू करिब 120 जना पनि भनेर बताइएको छ। चेलाहरू जोन मर्कुस भन्ने व्यक्तिको घरमा चाहिँ अनि सङ्गति गर्दै रहेको बेलामा है, अनि सङ्गति गरेर बसेको बेलामा चाहिँ यहाँ चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको आत्मा अर्थात् पवित्र आत्मा चाहिँ आउनुभएको कुरा चाहिँ भर्खर हामीले यस खण्डबाट थाहा पायौँ। अनि यस खण्डलाई अलिकति बुझ्नको लागि हामी अलिकति अगाडि गयौँ भने अलिकति हामीलाई सजिलो हुँदछ। पुरानो करारमा चाहिँ पेन्टिकोस भन्ने शब्द चाहिँ पुरानो करारबाटै नै सुरु भएको शब्द भएको कारणले यो चाहिँ पेन्टिकोस भनेको चाहिँ ग्रिक शब्द हो। अनि ग्रिक चाहिँ पेन्टिकोस्टे भन्ने शब्दबाट चाहिँ सुरुवात भएको रहेछ। अनि यो चाहिँ जसको अर्थ चाहिँ 50औं दिन भन्ने हुँदछ। अनि योभन्दा अगाडि हामीले येशू ख्रीष्टको स्वर्गारोहण 40 दिनमा हामीले को विषयमा वचन हेर्दै थियौँ अघिल्लो शनिबार। अनि आज चाहिँ 50औं दिन हो, आज चाहिँ पेन्टिकोसको दिन हो, जुन दिन चाहिँ अनि यहुदी चलन अनुसार चाहिँ लामो समयदेखि चाहिँ चलि आइरहेको यहुदी चलन चाहिँ के थियो त भन्दाखेरि एउटा फसलको उत्सवको रूपमा चाहिँ तिनीहरूले मान्दै आएको चलन रहेछ। जुन दिन चाहिँ इसरायलीहरूले आफ्नो फसल चाहिँ को पहिलो फल चाहिँ तिनीहरूले चाहिँ परमेश्वरलाई भनेर चढाउने रहेछ त्यस दिनमा। हेर्नुहोस् है, अनि यो दिन चाहिँ कसरी गणना गरिन्छ त भन्दाखेरि जब निस्तार चाड इसरायलीहरूले मनाउन थाल्छ अनि निस्तार चाडको रातदेखि गन्दै आएर 50औं दिन कहिले पुग्यो त्यो दिनमा चाहिँ तिनीहरूले पेन्टिकोसको दिन भनेर चाहिँ मनाउने रहेछ।
है। ब्याकग्राउन्डमा हामीले हेऱ्यौँ भने त्यो कुरा पाउँछौँ। अनि यसलाई चाहिँ साताहरूको चाड पनि भनिएको छ। सातवटा साताहरू है, 7 7 7 49, अनि 50औँ दिनमा चाहिँ पेन्टिकोसको दिन भनेर तिनीहरूले मनाउँदै आइरहेको कुरा चाहिँ हामीले पुरानो करारको लेवीको पुस्तकमा, गन्ती अनि प्रस्थान गन्तीको पुस्तकमा चाहिँ हामीले चाहिँ भेटाउन सक्छौँ। अब हामी यो भर्खरै पढ्दै गरेको खण्ड चाहिँ नयाँ करारमा आएर चाहिँ पेन्टिकोसमा चाहिँ एउटा अचम्मको काम भएको छ। अनि जसलाई चाहिँ आज हामीले नयाँ करारमा आएर चाहिँ हेर्छौँ भने एस्टर पछिको 49 दिन पछिको पहिलो दिन अर्थात् 50औँ दिन, जब येशू ख्रीष्ट चाहिँ मृत्युमाथि पुनरुत्थान हुनुभयो, त्यो दिनबाट हामीले काउन्ट गर्दै आयौँ भने आजको दिन चाहिँ 50औँ दिन रहेछ। अनि जुन दिनलाई चाहिँ हामीले पेन्टिकोसको दिन भनेर चाहिँ मनाउँछौँ अहिलेका क्रिस्चियनहरूले। किन भन्दाखेरि यस खण्डमा पनि शीर्षकमा भनिएको छ पेन्टिकोसमा पवित्र आत्माको आगमन। अनि जुन दिनमा चाहिँ चेलाहरूका परमेश्वरले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा भर्खरै पढ्दै हुनुहुन्थ्यो नयाँ करारबाट, परमेश्वरले सल्लाहकार तिमीहरूको बिचमा चाहिँ पठाउनुहुन्छ होइन, प्रतिज्ञा गर्नुभएको। उहाँले चाहिँ हेल्पर अर्थात् सहयोगको लागि चाहिँ पठाउँछु, मैले पिता कहाँ चाहिँ गएपछि पठाउँछु भनेर त्यो हामीले यूहन्नाको पुस्तकबाट पढ्यौँ होइन। त्यो सल्लाहकार चाहिँ पठाइएको दिनलाई चाहिँ आज हामीले पेन्टिकोसको दिनको रूपमा चाहिँ मनाउँछौँ। जुन दिन चाहिँ आज हाम्रो लागि एकदमै आशिषमयको दिन हो। आज तपाईँ पवित्र आत्मा चाहिँ आज हाम्रो परमेश्वर हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर, एक परमेश्वर हुनुहुन्छ। जुन दिन चाहिँ आज चेलाहरू कहाँ चाहिँ उहाँ आउनुभएको थियो र चेलाहरूको बिचमा बास गर्नुभएको थियो भन्ने कुरा चाहिँ हामीले भर्खरको खण्डबाट चाहिँ हेऱ्यौँ। अनि यहुदी चलन अनुसार चाहिँ तिनीहरूको चाहिँ धार्मिक महत्त्वलाई हेर्ने हो भने चाहिँ त्यति बेला पेन्टिकोसको दिनमा चाहिँ अनि टोरा अर्थात् चाहिँ पुरानो करारका पुस्तकहरू, मोशाले लेखेका पञ्च पुस्तकहरू चाहिँ त्यति बेला चाहिँ पढ्ने, अध्ययन गर्ने रहेछ। हेर्नुहोस्, अनि इसरायलीहरूसँग चाहिँ परमेश्वरले बाँध्नुभएको एउटा करारको रूपमा चाहिँ तिनीहरूले त्यति बेला मनाउँदै आएको कुरा चाहिँ हामीले भेटाउन सक्छौँ। दासत्वको जीवनबाट चाहिँ अनि यात्रा गर्दै चाहिँ निस्तार चाडसँगको सम्बन्ध चाहिँ यसले राख्दछ पुरानो करारमा हेर्ने हो भने। अनि यसलाई कृषिको रूपमा, कृषि क्षेत्रसँग पनि जोडिन्छ। यो चाहिँ फसलको कटनीको अनि पहिलो फल चाहिँ चढाउने चाड भएको कारणले योभन्दा अघिल्लो 2-3 हप्ता अघिको वचनमा सन्जुले भन्दै हुनुहुन्थ्यो, त्यति बेला मन्दिर समर्पणको चाड थियो। अनि जुन चाडको विषयमा हामीले पढ्दै थियौँ, अनि त्यति बेलादेखि नै सुरु भएर चाहिँ फसल चाहिँ पहिलो बालीको पहिलो हिस्सा चाहिँ परमेश्वरलाई दिने समयलाई चाहिँ त्यति बेलाका मान्छेहरूले चाहिँ पेन्टिकोसको दिनको रूपमा चाहिँ मनाउने रहेछ। अनि जुन दिनमा चाहिँ आज भर्खरै हामीले पढ्दै गर्दाखेरि यहाँ चाहिँ चेलाहरू एकै ठाउँमा भेला भएको छ है। अनि स्वर्गबाट चाहिँ यस्तो बतास जस्तो झोस्का आवाजले चाहिँ घर भरिएको छ, दोस्रो तलाको घर। अनि आगोका जिब्राहरू चाहिँ ती चेलाहरू माथि माथि सबैको माथि आएर चाहिँ यहाँ चाहिँ परमेश्वरले चाहिँ पवित्र आत्माको चाहिँ अभिषेक दिनुभएको कुरा हामीले चाहिँ 1 देखि 3 पदसम्म आएर हामीले भर्खरै हेऱ्यौँ। अनि 4 पदमा चाहिँ सबैजना चेलाहरू चाहिँ पवित्र आत्माले भरिए र अन्य भाषाहरूमा बोल्न लागे भन्ने कुरा चाहिँ हामीले भर्खरै हेऱ्यौँ। आज तपाईँ र मलाई पनि पवित्र आत्मा दिइएको छ। आमेन। जुन आत्माको शक्तिमा हामी जे गर्छौँ उहाँको आत्माको शक्तिमा गर्छौँ, प्रचार गर्छौँ उहाँको आत्माको शक्तिमा, जहाँ जान्छौँ उहाँको अभिषेकलाई लिएर जाने व्यक्तिहरू हामी हौँ। किनभने त्यति बेलाको समयमा मात्र होइन, पवित्र आत्माको उपस्थिति अहिले पनि छ। आमेन। हामी यस ठाउँमा आउनुभन्दा अगाडि पवित्र आत्मा हाम्रो लागि यहाँ आउनुभएको छ। यो विश्वास गर्नुहुन्छ? हामी यस ठाउँमा आउनुभन्दा अगाडि पवित्र आत्मा परमेश्वर येशू ख्रीष्ट यस ठाउँमा चाहिँ हुनुहुन्छ। त्यो विश्वास चाहिँ हामीमा भयो भने अझसम्म त्यो उत्साह, अझ परमेश्वरमा जागृति। अनि त्यति बेला यहुदीहरूले चाहिँ त्यो उत्सवलाई चाहिँ एउटा व्यवस्था अध्ययन गर्ने र के भन्छ जागृति हुने र नवीकरण हुने उत्सवको रूपमा त्यति बेला मनाउँथे भने आज पनि आज पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ भने हाम्रो जीवन पनि नवीकरण हुन्छ है। हामीमा चाहिँ आशिषित जीवन जिउन सक्छौँ, एउटा उदाहरणीय जीवन जिउन सक्छौँ भन्ने कुरा हामीले यस खण्डहरूबाट हामीले पढ्न सकिन्छ। अब हामी 5 पदतिर जाउँ। 5 देखि कसैले पढिदिनु होला 13 पदसम्म।
स्वर्गमुनि भएको हरेक देशबाट ईश्वरभक्त यहुदीहरू त्यसबेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्ना भाषा तिनीहरू बोलिरहेका सुन्यौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाका, यहुदियाका, कपाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्ना भाषामा परमेश्वरमा महान कार्यको चर्चा तिनीहरूले गरिरहेका सुन्दछौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अन्यलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो? तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू नयाँ मदले मातेका छन्।
5 देखि हामीले भर्खरै पढ्दै गर्दाखेरि 13 पदसम्म आएर हेर्दाखेरि यहाँ चाहिँ माथि चाहिँ चेलाहरू पवित्र आत्माको अभिषेक पाएको है, अन्य भाषाहरूमा बोलेको कुरा पढ्यो। भर्खर यहाँ आराधना गर्दै गर्दाखेरि भजन सङ्ग्रह 107:3 बताएको छ, परमेश्वरले चाहिँ म मेरो प्रजाहरूलाई चाहिँ विभिन्न ठाउँबाट, पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट एकत्र गर्नेछु भन्ने कुरा चाहिँ यस ठाउँमा आएर पुरा भएको छ। अनि यहाँ चाहिँ स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिडहरू जम्मा भयो भनेर चाहिँ हेर्नुहोस् त, स्वर्ग मुनि भएको हरेक देश, हरेक ठाउँबाट चाहिँ यहाँ चाहिँ एकै ठाउँमा चाहिँ परमेश्वरको आराधना गर्नको निम्ति अनि परमेश्वरलाई चाहिँ त्यो पहिलो फल चढाउनको निम्ति अनि व्यवस्था अध्ययन गरेर चाहिँ उनीहरू नवीकरण हुनको निम्ति, व्यवस्थाप्रति प्रतिबद्ध हुनको निम्ति चाहिँ तिनीहरू यरूशलेममा जम्मा भइरहेको बेलामा, ठुलो सङ्ख्यामा चाहिँ जम्मा भइरहेको बेलामा यति बेला चाहिँ चेलाहरूले चाहिँ एकदमै त्यो पवित्र आत्माको शक्तिमा अन्य भाषाहरू बोलिरहेको, परमेश्वरलाई चाहिँ अनि महिमा दिइरहेको अनि उनीहरूले सुन्दछ, उनीहरू आश्चर्यचकित हुन्छ। हेर्नुहोस्, अन्य भाषाहरू पनि बोलेको देखेर आश्चर्यचकित हुन्छ। किन त भन्दाखेरि मैले त्यति बेला बोल्दै गरेको भाषा अरूसँग मिल्दैन थियो है। भर्खर हामीले पुरानो करारको पुस्तक सुमित्राले पढ्दै गर्दाखेरि बाबेलको धरारा भन्ने जुन शीर्षकलाई हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ जब परमेश्वरको आज्ञा थियो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरेर जाने आज्ञा थियो, त्यो आज्ञालाई उनीहरूले चाहिँ उल्लङ्घन गरेर के गर्यो, हामी त परमेश्वरको भन्दा नि माथि जाउँ, स्वर्गसम्म पुगौँ, हामी एकै ठाउँमा बसौँ भनेर जुन धरारा बनाउने तिनीहरूको कन्सेप्ट थियो नि, त्यो कन्सेप्टलाई जब परमेश्वरले भत्ताभुङ्ग गर्नुभयो नि, अनि त्यति बेला पृथ्वीमा सबैजना छरिएका थिए। कन्टेक्स्ट ब्याकग्राउन्ड हेर्नुहोस् है, सबैजना चाहिँ तिनीहरू चाहिँ विभिन्न ठाउँमा छरिएका थिए, एकले अर्काको भाषाहरू बुझ्दैन थिए। तर यो पेन्टिकोसको दिनले चाहिँ सबैलाई एकै ठाउँमा ल्याएको छ। आमेन। पवित्र आत्मा जुन दिन आउनुभएको छ नि, त्यो दिनमा हेर्नुहोस् त, हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा आएका थिए। आज बाबेलको धराराले जुन अवरोध, एकताको अवरोधलाई सिर्जना गरेको थियो, छरपष्ट भएको थियो, त्यो अवरोधलाई चाहिँ पेन्टिकोसको दिनले चाहिँ एक ठाउँमा ल्याएको छ। हेर्नुहोस्, अनि स्वर्गमुनि भएको सबैजना भेला भएको र बसेको बेला चाहिँ अब हाम्रो भाषा यिनीहरूलाई कसरी थाहा भयो, छक्कै परे। हेर्नुहोस् है, यिनीहरू त गालीले हो, यिनीहरूको त आफ्नै मातृभाषा छ, तर हाम्रो भाषामा नि यिनीहरू के भन्छ बोल्दैछ भनेर चाहिँ उनीहरू छक्क परे। अनि त्यो छक्क पर्दै गर्दाखेरि भिडहरू जम्मा भएको अनि उनीहरू अन्यलमा परेको र आश्चर्यचकित भएर चाहिँ यिनीहरूलाई हाँसो गरेको, यिनीहरू त मातेको रहेछ, बिहानैदेखि मद खाएर मातेको रहेछ भनेर उनीहरूलाई गिल्ला गरेको कुरा चाहिँ हामीले भर्खरै पढ्यौँ। अनि यहाँ चाहिँ मण्डलीको ब्याकग्राउन्ड पनि रहेको छ। यहाँ चाहिँ कतिजना व्यक्तिहरू है, यो विभिन्न ठाउँबाट, मिश्रबाट, लिबियाबाट, रोमबाट, क्रेटदेखि अरबबाट, अनि मेसोपोटामियाबाट, एसियाबाट, सबै देशका धेरैभन्दा धेरै देशका सबै देशका मानिसहरू भेला भएको बेला यो चाहिँ आशिषको कुरा हो है। अनि बाबेलको धराराले जुन अवरोध सिर्जना गरेको थियो, त्यो अवरोधलाई चाहिँ परमेश्वरले एकै ठाउँमा ल्याउनु भएको दिन, एकताको सन्देश चाहिँ दिन खोज्नु भएको दिन थियो यो। अब यो बेला चाहिँ उनीहरूले चाहिँ मदले मातेको रहेछन् है भनेर जुन दोष लगाइयो त्यो व्यक्तिहरूले, हाम्रो भाषामा बोलिरहेछ, यिनीहरू अनेक अनेक तरिकाले बोल्दैछ, ठुलो ठुलो स्वरले बोल्दैछ भन्ने कुरा सुनेपछि उनीहरूले चाहिँ यिनीहरू चाहिँ मदले मातेको छ है भन्ने कुरा जब चाहिँ तिनीहरूले दोष लगायो, त्यो दोषलाई काट्नको निम्ति पत्रुसले चाहिँ यहाँ चाहिँ अब प्रचार सुरु गरे है। 14 र 15 कसैले पढिदिनुहोस् त। यहाँ पत्रुसले स्पष्टीकरण दिएको कुरा चाहिँ हामी भेटाउन सक्छौँ।
तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहूदियाका मानिस हो र यरूशलेमका सबै बासिन्दाहरू, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नुभए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ।
भर्खर यहाँ पत्रुसले चाहिँ अब यहाँ प्रचार गरेको पत्रुसको सेरमन, पत्रुसको प्रचार चाहिँ हामीले भेटाउन सक्छौँ। अहिले यहाँ चाहिँ के भनेर भन्यो त भन्दाखेरि 11 जनाइसँग खडा भएर पत्रुसले चाहिँ उच्च स्वरले त्यो भिडलाई भन्दैछ, यिनीहरू चाहिँ मातेका छैनन् है। यो यहाँ बस्ने सबैजना मानिस हो, युदाका मानिस हो, यरूशलेमका बासिन्दाहरू हो, यहाँ चाहिँ मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नुहोस्, यिनीहरू मातेका होइनन्। भर्खर बिहानको 9 बज्दैछ अनि त्यो बज्दै गर्दाखेरि चाहिँ यो चाहिँ मातेका होइनन्, यो चाहिँ अगमबानी पुरा भएको हो है, यो चाहिँ परमेश्वरको वचन पुरा भएको हो है भनेर चाहिँ पत्रुसले चाहिँ आफ्नो स्पष्टीकरण दिएको कुरा हामीले भर्खर खण्डमा भेटायौँ। अब यहाँ तल आएर हामीले पढ्यौँ भने के पाउँछौँ भन्दाखेरि यहाँ चाहिँ अब तिनीहरूलाई चाहिँ बुझाउनको लागि पत्रुसले चाहिँ पुरानो करारको वचनलाई चाहिँ स्मरण गराउन चाहँदछ र पुरानो करारको योएल अगमवक्ताले बोल्नुभएको वचन योएल 2:28 र 29 त्यसपछिका खण्डहरूमा हेर्नु भने त्यहाँ छ। अनि त्यो वचनलाई चाहिँ योएल अगमवक्ताद्वारा भनेको कुरा पुरा भएको हो, यिनीहरू चाहिँ मातेका होइनन् भनेर चाहिँ उनीहरूलाई चाहिँ सिकाउँदैछन् कि है नासरतका येशू चाहिँ यहाँ तल आएर चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ क्रुसमा मर्नुभयो होइन, अनि मृत्युमाथि विजयी हुनुभयो, उहाँ चाहिँ हाम्रो मसीह हुनुहुन्छ, उहाँमा उद्धार छ, अनि योएल अगमवक्ताले भनेको वचन चाहिँ पुरा भएको हो है भनेर चाहिँ यहाँ पत्रुसले चाहिँ प्रचार गरेको कुरा चाहिँ हामीले पाउन सक्छौँ। यहाँ 17देखि तल आएर हामीले हेऱ्यौँ भने 16देखि 21सम्म चाहिँ योएल अगमवक्ताले के भन्नुभएको थियो त भन्दाखेरि आखिरी दिनहरूमा चाहिँ म मेरो आत्मा तिमीहरूमाथि खनाउने छु, अनि तिमीहरूका छोरा छोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका अनि युवकहरूले दर्शन देख्नेछन्, अनि तिमीहरूका वृद्धहरू चाहिँ स्वप्नदर्शी हुनेछन् भन्ने जुन वचन योएल अगमवक्ताले पुरानो करारमा योएल 2:28 भन्नुभएको छ, त्यो वचन पुरा भएको, यो चाहिँ यिनीहरू मातेका होइनन् भन्ने कुरा चाहिँ स्पष्टीकरण चाहिँ दिँदै उनीहरूलाई सिकाउँदै हुनुहुन्छ। अनि 22देखि तल आएर हेऱ्यौँ भने हामीले त्यहाँ पाउँछौँ एकदमै महत्त्वपूर्ण वचन चाहिँ उहाँले चाहिँ बोल्नुभएको छ। उहाँ चाहिँ के भन्नुभएको छ? इसरायलका मानिस हो, यो कुरा सुन्नुहोस्, नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्छ जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू, चिन्हहरूद्वारा तपाईँका सामुन्ने प्रमाणित गर्नुभयो र तपाईँलाई थाहा छ कि परमेश्वरले तपाईँका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको हो। परमेश्वरले ठहर्याउनु भएको निश्चित योजना र आज्ञा अनुसार उहाँ चाहिँ पक्राउ पर्नुभएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो। उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो अनि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो भनेर चाहिँ बताएको छ है। नासरतका येशू यस्तो व्यक्ति हुनुहुन्छ भनेर उहाँले चाहिँ घोषणा गरेको छ। अनि हामीले यो कुराहरूलाई भर्खर ती सरसर्ती वचन त लगभग सकिसकेको छ। सरसर्ती हेर्दाखेरि हामीले के पाउन सक्छौँ भन्दाखेरि प्रेरित 1:8 परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछ। अनि त्यो प्रतिज्ञा चाहिँ आज चेलाहरूले पुरा गरेको छ। जब पेन्टिकोसको दिनमा चाहिँ पवित्र आत्मा चाहिँ उनीहरूको बीचमा जब आउनुभयो त्यति बेला चाहिँ पत्रुसले चाहिँ प्रचार गर्न थाले। त्यति बेला भनिएको छ, यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ भन्नुभएको छ। त्यो वचनहरू पछि आउला, तर पत्रुसले चाहिँ परमेश्वरको शक्ति, पवित्र आत्माको शक्ति पाएर चाहिँ त्यो भिडको बीचमा उभिएर चाहिँ घोषणा गरेको छ कि उहाँ चाहिँ नासरतका येशू यस्तो व्यक्ति हुनुहुन्छ जसलाई तपाईँहरू आफैले चाहिँ क्रुसमा मार्नुभयो है। अनि मृत्युमा उहाँ बसिरहन सम्भव थिएन, उहाँ चाहिँ मृत्युमाथि जित्नुभयो, उहाँ चाहिँ हाम्रो मसीह हुनुहुन्छ अनि जसले उहाँको नाम लिन्छ त्यसको उद्धार हुन्छ भनेर चाहिँ यहाँ चाहिँ पत्रुसले चाहिँ 22 देखि 24 पदसम्म चाहिँ यहाँ चाहिँ घोषणा गरेको, प्रचार गरेको कुरा चाहिँ हामीले पढ्न पायौँ।
अनि यसलाई सरसर्ती हामीले सारांशमा हेर्ने हो भने अझ तल आएर दाउदको पनि प्रचार गर्नुभएको छ, अर्को पालिको वचनहरूमा त्यो आउँछ। सरसर्ती हेर्ने हो भने यहाँ पवित्र आत्मा चाहिँ उनीहरूमा आउनुभएको सबभन्दा ठुलो घटना छ है। जुन आत्मा आज तपाईँ र मेरो बिचमा बास गर्नुभएको छ, त्यो पनि हामीमा विश्वास हुनुपर्छ है। अनि पवित्र आत्मा जब आउनुभयो नि, त्यहाँ चाहिँ हामीले पवित्र आत्मा आएको पेन्टिकोसलाई चाहिँ हामीले एउटा ऐतिहासिक चाडको रूपमा मात्रै नलिकन चाहिँ यहाँ चाहिँ हामीले चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको आत्मा चाहिँ आउनुभएको दिन है। उहाँले चाहिँ परमेश्वरको प्रतिज्ञा गर्नुभएको त्यो हेल्पर पवित्र आत्मा पठाउँछु भन्नुभएको दिन चाहिँ पुरा भएको, वचन पुरा भएको दिनको रूपमा हामीले लिन्छौँ। अनि पवित्र आत्मा चाहिँ ले चाहिँ सबैजना भरिएको र पवित्र आत्माको वरदान पाएको कुरा चाहिँ हामीले भर्खरै पढ्यौँ। आज तपाईँ र मलाई पनि पवित्र आत्माको वरदान दिएको छ। आज त्यो वरदान चाहिँ के हो त भनेर तपाईँ र मैले पनि जान्नु आवश्यक छ है। अनि यहाँ चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मण्डलीको सुरुवात भएको छ है। त्यति बेला जब पवित्र आत्मा आउनुभयो त्यति बेला मण्डलीको एउटा कन्सेप्ट सुरु भएर चाहिँ मण्डली वृद्धि भएको कुरा चाहिँ हामीले भेटाउन सक्छौँ भने, अनि वचन चाहिँ यति शक्तिशालीसँग प्रचार हुने काम भएको छ कि त्यति बेला जब पवित्र आत्मा आउनुहुन्छ त्यति बेला परमेश्वरले भन्नुभएको शक्ति पाउनेछौँ भन्ने कुरा चाहिँ चेलाहरूबाट पुरा भएको छ। अनि जब पत्रुसले भिडको बिचमा बसेर खडा भए, तलतिर आएर पढ्नुभयो भने पाउन सक्नुहुन्छ, जब वचन प्रचार गर्दै थिए तिनीहरूको हृदय छिया छिया भयो भनेर बताएको छ है। जब हृदय तिनीहरूको छिया छिया भयो नि, अनि तिनीहरूले भन्न थाले। त्यति बेला धेरै मान्छे थियो, स्वर्गमुनि भएको हरेक देशबाट भनेको छ है बाइबलमा, धेरै मानिस थियो। अनि तिनीहरूको हृदय छिया छिया भएर चाहिँ भन्दछ कि अब हामीले के गर्ने त? अनि पत्रुसले भन्नुहुन्छ पश्चाताप गर र उद्धार पाउनलाई बत्तिसमा ल्याऊ भनेर भनिसकेपछि त्यहाँ चाहिँ एउटा ठुलो काम भएको छ। एकै दिनमा 3000 जनाले बत्तिसमा लिए भनेर पछाडिको खण्डहरूले बताउँछ। हेर्नुहोस्, जब पवित्र आत्मा तपाईँ र मेरो बिचमा आउनुहुन्छ, म कहाँ हुनुहुन्छ, अनि त्यस कुरालाई हामीले महसुस गर्छौँ, हामीले वचनमा चाहिँ लाई चाहिँ घोषणा गर्न सक्छौँ है, वचनमा को शक्तिलाई घोषणा गर्न सक्छौँ, जुन शक्तिलाई यहाँ पत्रुसले चाहिँ प्रयोग गरेको कुरा चाहिँ हामीले भेटाउन सक्छौँ है। अनि यहाँ चाहिँ मण्डलीको चाहिँ जन्म भएको छ। पश्चातापको कुराहरूलाई लिएर, बत्तिस्माको कुराहरूलाई लिएर ठुलो विश्वासीहरूको जमघट भएको छ। एकै दिनमा 3000 मानिसहरूले बत्तिस्मा लिएको कुरा हामीले भेटाउन सक्छौँ। अनि यहाँ बाबेलको धरारोको अवरोधलाई पार गर्ने काम भएको छ है। अनि त्यति बेला बाबेलले के भन्छ, घमण्डतिर देखाउँछ। ए भाषा खलबल भएर चाहिँ अब के भयो त यहाँ, त्यति बेला घमण्डको कुराहरू थियो भने अहिले चाहिँ अब सबैजना एउटै विश्वासमा आएको कुरालाई चाहिँ देखाएको छ। अनि यसलाई समग्रमा हामीले हेर्ने हो भने यो फसल कटनीको समयबाट सुरु भएको को चाड आज पत्रुस र चेलाहरू र येशूका अनुयायीहरूले चाहिँ आत्माको फसल कटनीतर्फ चाहिँ लगेको छ। हेर्नुहोस्, परमेश्वरको योजना कति महान हेर्नुहोस् त। फसल कटनीको समयबाट सुरु गरेर चाहिँ यहाँ चाहिँ आत्माको कटनी भएको छ। एकै दिनमा 3000 मानिसले बत्तिसमा लिएको छ। धेरै मानिसले प्रभु येशू ख्रीष्टको मुक्तिलाई देखेको छ। त्यो कुरा चाहिँ आजको वचनले हामी तपाईँ र मलाई बताउँदछ। यसैले आजको वचन म यहीँ अन्त्य गर्न चाहन्छु। फसल प्रशस्त छ तर खेतालाहरू कम छ। अब हामीले फसलका प्रभुलाई प्रार्थना गर्दै पवित्र आत्माको शक्तिमा हामीले चेलाले जसरी प्रभुको साक्षी बन्नु भने त्यस्तै साक्षी बन्नको निम्ति हामीलाई पवित्र आत्माले प्रेरणा गर्नुहुन्छ। त्यो साक्षी चाहिँ हामी बनाउँ भनेर आजको वचनले तपाईँ र मलाई सिकाइरहेको छ है। अनि फसल प्रशस्त छ, हामी त्यो खेताला बनाउँ, पवित्र आत्माको शक्तिमा जिउँ र पवित्र आत्माको प्रदर्शनीमा, पवित्र आत्माको अगुवाईमा हामी जिएर हामीले चाहिँ धेरैभन्दा धेरै मानिसलाई आत्मा बचाउन सकौँ भनेर प्रभुसँग प्रार्थना गरेर हामी यो समय वचनलाई अन्त्य गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले जुन प्रतिज्ञा गर्नुभएको थियो, म मेरो आत्मा अर्थात् सल्लाहकार अर्थात् सहयोगी तिमीहरूको बीचमा पठाउने छु, त्यो प्रतिज्ञा आजको दिनमा तपाईँले पुरा गर्नुभएको दिन हो। अनि त्यो प्रतिज्ञालाई पाएर चेलाहरूले जसरी संसारको बीचमा साक्षी बने, त्यस्तै साक्षी बन्नको निम्ति तपाईँले हामीलाई बोलाउनु भएको हो।
अनि त्यो बोलावटलाई हामीले महसुस गर्दै संसारमा पवित्र आत्माको अभिषेकद्वारा पवित्र आत्मा परमेश्वरको आत्माको प्रदर्शनी हामीले देखाउन सकौँ भन्ने बिन्ती प्रार्थना गर्दै माग्दछौँ आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, बाँकीको समय म सञ्चालकज्यूलाई दिनेछु। धन्यवाद धेरै धेरै।
हुन्छ, हाम्रो आदरणीय देवेन्द्र दाईलाई म विशेष धन्यवाद दिन चाहन्छु कि परमेश्वरको जिउँदो वचन चाहिँ हाम्रो माझमा बाँडेर गइसक्नु भएको छ। र भेटीको समयमा पनि एउटा सङ गाउँदै भेटीको लागि भन्दा 332 नम्बरको। हुन्छ, हामी सबैजना मिलेर भेटी उठाइसकेका छौँ अनि अब हामी यस समयमा भेटीको निम्ति प्रार्थना गर्नेछौँ। अनि भेटीको निम्ति प्रार्थना गरिदिनु हुनको निम्ति चाहिँ म आदरणीय दाई हाम्रो महेश ए रूपेश दाईलाई म यो समय दिन चाहन्छु।
हुन्छ, हामी भेटीको निम्ति प्रार्थना गरौँ। प्रभुजी, तपाईँलाई धन्यवाद। प्रार्थना गर्दछु जुन भेटीहरू हामीले तपाईँको नाउँमा अर्पण गरेका छौँ प्रभु, तपाईँको राज्यमा ग्रहणयोग्य भएको होस्। जति हाम्रो जेठाले भ्याएसम्म हामीले दिएका छौँ, ठुला कामहरू तपाईँको महिमाको निम्ति यसबाट हुन सकेका होस्। आउँदा दिनहरूमा हामीले अझ मन खोलेर, अझ हाम्रा मुठीहरू खोलेर तपाईँमा चढाउन सकौँ अनि त्यही अनुसारका आय स्रोतहरू, कामहरू, आशिषहरू हाम्रो जीवनमा तपाईँले दिलाइदिनुहोस् प्रभु। हामी जो जतिजना छौँ, हामी जो जतिले चढाएका छौँ, सबै सबै सबैको भेटीमा आशिष दिनुहोस्, ग्रहणयोग्य भएको होस्। माग्छु येशू प्रभुको नाम।
हुन्छ, उहाँलाई धेरै धन्यवाद। अब हामी यस समय हामी अन्तिम प्रार्थना गर्ने समयमा पुगेका छौँ। हामी अन्तिम प्रार्थना सबैजना मिलेर गर्नेछौँ। प्रार्थनाको आमेन चाहिँ हाम्रो याह ब्रदरले गरिदिनु हुनेछ। अनि प्रार्थना पछाडि हामी चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थना चाहिँ हामी आज चाहिँ गाएर क्लोजिङ गर्नेछौँ है। हुन्छ, महान परमेश्वर, हामी तपाईँ परमेश्वरको नजिकमा आउँदछौँ अनि तपाईँ परमेश्वरमा चाहिँ आजको यो सङ्गति सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरको अनुग्रह राख्नुभयो
प्रभु धन्यवाद तपाईँलाई सबैले कुराको लागि धन्यवाद भन्दछौँ। आजको समयको लागि तपाईँको
पवित्र आत्मा
कि हाम्रो साथमा तपाईँ परमेश्वरले
अनुग्रह हामी सहायता
बिना हामी केही गर्न सक्दैनौँ।
तपाईँको एउटा भरिपूरीमा जसरी हामीले त्यो वचनहरू सुन्यौँ कि
धन्यवाद महिमा परमेश्वर,
पवित्र आत्मा परमेश्वर तिम्रो लीला हामीले सम्झाउन सकौँ।
जुन समयमा तपाईँले परमेश्वरले त्यो बाबेलको धरोहरमा चाहिँ तपाईँ परमेश्वरले सबै मानिसहरूमा भाषा खलबल गराइदिनु भयो अनि त्यो मानिसहरूले बनाएको उद्देश्यसम्म पुग्न तपाईँले त्यतिखेर भाषा खलबल गराइकन तपाईँ परमेश्वरले तितर बितर पार्नुभयो। आज यो समयमा तपाईँ परमेश्वरले हामीलाई फेरि तपाईँको प्रभु पवित्र आत्माको उपस्थितिमा प्रभु हामीले सङ्गति गर्ने मौका यो समय दिनुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु। अनि जति पनि हामीले सूचना प्रार्थनाहरू सुनेका छौँ प्रभु, तपाईँले सबै सुनि ग्रहण गर्नुहोस् प्रभु। धन्यवाद, धन्यवाद छ प्रभु।
धन्यवाद परमेश्वर तपाईँलाई धन्यवाद भन्दछौँ। विशेष गरेर आजको सङ्गतिको निम्ति तपाईँको ख्रीष्टको प्रेमद्वारा यसरी तपाईँको महिमा गर्नलाई हामी सबैजनालाई टाढा नजिकबाट परमप्रभु भेला गर्नुभएको लागि धन्यवाद भन्दछौँ। आज हामीले जति पनि सुरुदेखि अन्तसम्म जति पनि हामी कार्यहरू गरेका छौँ ती कुराबाट तपाईँ महिमित हुनुभएको छ हामी विश्वास गर्दछौँ। धन्यवाद सबै कुराको लागि। अनि प्रार्थना गर्छौँ। विशेष गरेर हामीले जुन सूचनामा सुनेका छौँ, हाम्रो जतिजना हाम्रो साथीहरूको परमप्रभुको छुट्टी मिलेको छैन आइतबारको निम्ति, हामी उहाँहरूको निम्ति प्रार्थना गर्दछौँ। तपाईँ ख्रीष्टले त्यहाँ जुन काम गर्ने ठाउँमा त्यो छुट्टीहरू मिल्नमा तपाईँ परमप्रभु सहायता गर्नुभएको होस् र सँगै भएर तपाईँको महिमा गर्नलाई सहायता दिनुहोस्। प्रभु धन्यवाद भन्दछौँ। विशेष गरेर जो इसाक ब्रदरको निम्ति उहाँ अलिक अस्वस्थ हुनुहुन्छ, उहाँको स्वास्थ्यमा तपाईँ परमप्रभुले सहायता दिनुहोस् र उहाँलाई सङ्गतिमा आउने समय मिलेको होस्। साथै हाम्रो ममता सिस्टर अनि हाम्रो इसाक दाइको हाम्रो उहाँको वाइफ र हाम्रो रुपेश ब्रदरको वाइफ जति पनि छौँ सबैजनालाई तपाईँको परमप्रभु महिमा गर्नलाई त्यो समय मिलेको होस् भन्ने विश्वास गर्दछौँ र प्रार्थना गर्दछौँ। धन्यवाद, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। हाम्रो देवेन्द्र ब्रदर र सन्तोष ब्रदरको निम्ति प्रार्थना हामीले जुन समयदेखि गरिरहेको थियौँ, तपाईँ ख्रिस्टले उहाँलाई परमप्रभु उत्तर दिनुभएको छ। आज हाम्रो प्रार्थना तपाईँ सुन्नुभएको छ र आज उहाँले छुट्टी पाउनुभएको छ र यसरी एकसाथ एउटा मन भएर तपाईँ ख्रिस्टलाई उचाल्न पाएका छौँ। धन्यवाद, महिमा परमेश्वर। आउने दिनहरूमा हाम्रो निरन्तर प्रार्थना हुनेछ र तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने पनि छ भन्ने विश्वास गर्दछौँ। आजको सङ्गति तपाईँको हातमा सबै समर्पण गर्दै परमप्रभु आउने दिनमा फेरि आउने हप्तामा यसरी नै तपाईँको अगाडि सबैजनालाई भेला गर्नुहोस् र तपाईँको महिमा एकसाथ गर्न सकौँ। सबैको धन्यवाद भन्दै आशिष अनुग्रह माग्छौँ यीशु तपाईँको नाममा।
आमेन।
आमेन।